हरे कृष्ण। सबै भक्तहरूलाई म श्याम सुन्दर दास सबैको चरण कमलमा कोटि कोटि दण्डवत प्रणाम। आज फेरि म एउटा रामायणको प्रसङ्ग लिएर आएको छु। भगवान श्री राम जब चाहिँ शोकमा हुनुहुन्थ्यो, सीताको वियोगमा हुनुहुन्थ्यो, जब सीता गंगाको तटमा गइन् तब भगवान रामलाई बहुत शोक भएको थियो, चिन्ता भएको थियो र चिन्ताले गर्दा उहाँले राजकाजको उपेक्षा गरिरहनु भएको थियो, शोकमग्न हुनुभएको थियो। र लक्ष्मण भ्राताश्री, तपाईँ यो के गर्दै हुनुहुन्छ? यसरी तपाईँ इक्ष्वाकु वंशको राजा हो, वचनको पक्का हुनुहुन्छ, आदर्श राजा हो, तपाईँले यसरी गर्नुहुन्छ भने लोक निन्दा बढेर जान्छ, प्रजा अफवाह फैलाउन थाल्छन्, त्यसैले राजकाज राम्रोसँग हेर्नुपर्छ महाराज भनेर चाहिँ लक्ष्मणले सूचित गर्नुभयो। त्यो कुरालाई महसुस गर्नुभयो। भगवान श्रीरामले त्यो कुरालाई महसुस गर्दै लक्ष्मणलाई भन्नुभयो, हो लक्ष्मण, मैले राजकाज नसम्हालेर सीताको वियोगमा मैले प्रजाहरूलाई उपेक्षा गरेको छु। यस प्रसङ्गमा लक्ष्मण तिमीलाई एउटा कथा सुनाउँछु, राजा नृगको कथा। एक समयको कुरा हो, राजा नृगले एकचोटि गाईहरूलाई ब्राह्मणहरूलाई दान दिनुभयो र त्यो गाईहरूमध्ये एउटा गाई एउटा ब्राह्मणको थियो। त्यो ब्राह्मणको गाई अन्य ब्राह्मणलाई दिँदा सबै ब्राह्मणहरूलाई त्यो कुरा थाहा हुन्छ र ब्राह्मणले आएर त्यो राजालाई श्राप दिनुहुन्छ कि तिमी अर्को जन्ममा छेपारो भएर जन्म लिनुपर्छ भनेर श्राप दिनुभयो। र त्यो तत्पश्चात के हुन्छ भने त्यो श्रापलाई ब्राह्मणले भन्नुभयो, यसको उपाय हुन्छ भने तपाई चाहिँ यदुवंशमा भगवान विष्णु यदुवंशमा वसुदेवको पुत्र भएर आउनुहुन्छ र त्यसपछि राजा नृगको मुक्ति हुन्छ भनेर त्यहाँ त्यो वरदान स्वरूप फेरि भन्नुहुन्छ। र त्यो बेला त्यही कुरा भगवान रामले भन्नुभयो, अहिलेसम्म त्यो राजाले अहिले पनि पृथ्वीमा त्यही सापको कारणले भोगिरहेका छन्। त्यसैले गर्दा हे लक्ष्मण, मेरो राज्य मबाट उपेक्षा नहोस्, राम्रोसँग चलोस्, यो इक्ष्वाकु वंशको राज्य हो भनेर भगवान रामले भन्नुभयो। र यदि तिमीलाई मन छ भने म अझै तिमीलाई कथा सुनाउँछु। राम लक्ष्मणले भन्नुभयो, हे भगवान, तपाईको मुखारवृन्दबाट सुनेको कथाले मेरो हृदय गदगद हुन्छ र म सुन्न आतुर छु, जति सुनाउनुहुन्छ त्यति सुन्न मन लाग्छ। भगवान तपाई त्यो कथा मलाई सुनाउनुहोस् भनेर सुनाउनु भयो। फेरि भन्दै हुनुहुन्छ भगवान रामले, ल म राजा निमिको कथा सुनाउँछु। त्यसपछि एकचोटिको कुरा हो, राजा निमि महाराज यज्ञको लागि इच्छा गर्नुहुन्छ र इच्छा गरे पश्चात उहाँ पुरोहित कहाँ जानुहुन्छ। उहाँको पुरोहितको नाम वशिष्ठ थियो र वशिष्ठ कहाँ गएर आग्रह गर्नुहुन्छ, ऋषिदेव यज्ञ गरिदिनु पर्यो। तर वशिष्ठजी इन्द्रको यज्ञमा व्यस्त भइराख्नु भएको थियो र उहाँको कुरालाई त्यो बेला नसुनिदिनु भयो र भन्नुभयो, यो यज्ञ सम्पादन भइसकेपछि म तपाई कहाँ गर्छु भनेर। तर राजा निमि अलि असन्तुष्ट हुनुभयो र तुरुन्तै चाहिँ उहाँले गौतम ऋषिलाई बोलाएर यज्ञ शुभारम्भ गर्नुभयो। त्यो कुरा वशिष्ठजीलाई थाहा हुन्छ र वशिष्ठजीले त्यहाँ गएर राजा निमिलाई तुरुन्तै श्राप दिन्छन्, मृत्युको श्राप दिन्छन्। राजा निमिले मृत्युको श्राप पाउने बित्तिकै उहाँ पनि चाहिँ वशिष्ठजीलाई मृत्युको श्राप दिन्छन् र यसरी दुईजनामा मृत्युको श्रापको साटासाट हुन्छ, मृत्युको श्राप दिनुहुन्छ र अब वशिष्ठजी बडो शोकमा हुन्छन् र तुरुन्तै ब्रह्माजी कहाँ जान्छन् र ब्रह्माजीलाई यो सबै वृत्तान्त सुनाउनुहुन्छ र ब्रह्माजीले परामर्श दिनुहुन्छ। वशिष्ठ, मित्र र वरुण सागरको तटमा बस्नुहुन्छ र उहाँहरूको वीर्य स्खलन साबित हुने समय भएको छ, त्यसैले तपाई तुरुन्तै गएर उनीहरूको वीर्यमा प्रविष्ट भइदिनु पर्यो भनेर आदेश दिनुहुन्छ। र ब्रह्माजीको कुरा सुनेर उहाँ सागरको तटमा जानुहुन्छ, वरुण देवको नजिकमा जानुहुन्छ र त्यही बेला उर्वशी नाम गरेकी अप्सरा त्यहाँ आएकी हुन्छ र वरुणले तुरुन्तै उहाँलाई प्रेमको प्रस्ताव राख्नुहुन्छ। त्यो प्रेमको प्रस्ताव मित्र र वरुणले प्रेमको प्रस्ताव राख्नुहुन्छ। उर्वशीले खुसी हुन्छन् र भन्छन्, यो प्रेमको प्रस्ताव पहिला मित्रले राख्नु भएको हो, त्यसैले पहिला म मित्रको भएकी छु भनेर उहाँ उर्वशी अप्सराले भन्छन्। तर यो कुरा वरुणलाई मन पर्दैन र अन्तिममा के भन्नुहुन्छ भने फेरि ल ठिकै छ, पहिला प्रेम, तर यो मेरो तन वरुणको हुन्छ र मेरो मन चाहिँ मित्रको हुन्छ भनेर उहाँ भन्दाखेरि मित्रलाई रिस उठ्छ, रोष प्रकट गर्छन् र मित्रलाई रोष प्रकट गर्छन् र त्यो बेला त्यो मित्र वरुणले गएर एउटा दिव्य पात्र हुन्छ, त्यहाँ वीर्य स्खलन गरिदिनुहुन्छ र स्खलित हुने बित्तिकै त्यहाँ अगस्त्यको प्रकट हुन्छ र अगस्त्यले भन्नुहुन्छ म तपाईँको पुत्र हुँ भनेर। अनि त्यसपछि त्यो अगस्त्य त्यहाँबाट जानुहुन्छ र त्यही पात्रमा फेरि चाहिँ मित्रले पनि गएर स्खलन गर्नुहुन्छ र त्यसपछि त्यहाँ वशिष्ठको प्रकट हुन्छ, प्रकट हुन्छ।